सुन, एउटा चिसो र एउटा सिगरेट तुरन्त ल्याइहाल त।
हुँदैन, पहिलाको पनि बाँकी छ, मिल्दैन।
ओहो साउजी, के हो? ल ठिकै छ, चिसो पनि नखाउँला, चुरोट पनि नखाउँला, तर एउटा तपाईँलाई सुझाव दिउँ भने क्या।
सुझाव? कस्तो सुझाव?
हेर साइल साउ, राम्रोसित सुन। अहिले जग्गाको अलिकता मन्दी छ, यो बेलामा अलिक सस्तो सस्तो पाइन्छ क्या, त्यही भएर पैसा यसमा लगानी गरिहाल।
मसँग पैसो छैन।
तेरिका साइल साहब, त्यस्तो कुरो नगर्नुहोस्। तपाईँले पहिले दोकान चलाएको पारा मलाई मन परेन। यता सुन्नुहोस्, बरु मै पैसा दिउँला तपाईँलाई।
कति पैसा?
चिन्ता नगर न, चिन्ता नगर, पहिला राम्रोसित सुन। त्यो किसिमले काम गर्ने हो भने मै पैसा हालिदिन्छु यो साधुरामले। ल ल, यो दोकानलाई पहिला चिरिच्याट्ट बना, फोहोर गर्नु हुँदैन क्या। अब चिरिच्याट्ट परेको केटी देख्यो भने नि हामीलाई कति राम्रो लाग्छ। अलिकता कपाल नगरेर चिरिच्याट्ट नपरेको केटी देख्यो भने आफूलाई नै झ्याउ लाग्छ। त्यही भएर दोकानलाई चाहिँ चिरिच्याट्ट पार्नु पर्यो। यसो राम्रो बनाएर दुईटा केटी राखेर अझ रेस्टुरेन्टै खोलिदिनुहोस्, बरु मै पैसा हालिदिउँला तपाईँलाई।
हजुरले चिसो चुरोट खाने भन्नुभएको थियो नि, म ल्याइदिन्छु है।
पर्दैन कि पर्दैन?
हे तेरिका, म ल्याइदिन्छु के।
अनि सलाई खै त?
म ल्याइहाल्छु।
यति नगरे त कहाँ हुन्छ र? पत्याउँदै पत्याउँदैन, यति गरेपछि यो सबै फेरि। ल साइल साहब, अहिले म लागेँ है, सोध्नु होला है, सोध्नु।
यो साधुराम दाइले घुमाइ फिराइ खाएर गइदिनु भयो।
मलाई के थाहा साधुराम भन्ने मान्छे कस्तो भन्ने कुरो मलाई राम्रोसँग थाहा छ।
साधुराम दाइले साउजीलाई डुबाएपछि मात्रै थाहा हुन्छ सब।
अर्काको दोकानहरू हेरेर मान्छे गएका छन्। ए यता ल आफ्नो दोकान, ए माखा माखा भन्केर बसिरहेको छ, माखा लखाट्नु परेको छ।
कहिले जीएनजी आन्दोलन भनिएको छ, कहिले चुनाव भनिएको छ, व्यापार केही छैन। हेर मान्छे गएका त्यो होटेल प्याक।
ओ साहुजी नमस्कार।
नमस्कार नमस्कार।
अनि यहाँ काम पाइन्छ?
ए पाइन्छ पाइन्छ, काम त पाउँछ, तर म खाना मात्रै दिन्छु।
तेरिका बुढा 15-20 हजार त दिनै पर्यो नि, कहाँ खाना मात्र दिएर हुन्छ?
ल म सोचेर भन्छु।
ल सोचेर भन्नु है त फेरि।
ल के गर्नु, यो उमेरमा विवाह गरियो, बुढी भर्खर कि कलकलाउँदैछ। बुढीलाई काउन्टरमा राखौँ भने अहिले बोका केटाहरूको भरै हुँदैन। केटाहरूको के भन्नु, बुढाहरूको भर छैन। काम गर्ने मान्छे राखौँ भन्यो भने 15-20 हजार छ्याङ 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 गनेर दिनुपर्छ। अब बुढीलाई नै राख्नु पर्यो। ए कान्छु कान्छु,
किन
एकछिन आऊ न, आऊ
किन बोलाउनु भएको?
एकछिन काउन्टरमा बस न,
काउन्टर साउन्टर म बस्न सक्दिनँ। तपाईँले मलाई बिहे गरेको यही काउन्टरमा राख्नु ल हो।
म बजार गएर सामान लिएर आउनु छ कि। म कान्छुलाई पैसा कमाएर स्कुटर किनिदिन्छु नि,
मलाई स्कुटर चलाउन आउँदैन।
म सिकाइहाल्छु नि, तिमीलाई अगाडि राखेर पछाडि म बसेर सर म सिकाउँछु नि।
ए जानु न त जानु।
सल ल ल सल ल ल ल ल ल सल ल ल।
मेरो बुढो साह्रै राम्रो हुनुहुन्छ, असाध्यै हँसाउनुहुन्छ।
आज त यसकै बसेर खानुपर्छ।
सुन्नुहोस् त, एउटा बियर तुरुन्त ल्याउनु त।
हुन्छ हस्।
अनि यो अन्डा अनि चिउरा यसो भटमास पनि लिएर आउँदा है। चिसो बियर मजा आयो। बरु साउनीले कतिखेर ल्याउने हो? बरु सितवन चाहिँ कतिखेर ल्याउने होइन?
मार्दैन, छोरो लाएर बस। मैले पनि चिनेको छु कि तेरो बुढालाई। बस
बस्ने र
बस न मैले भनेपछि। अनि खाऊ नि त, खाऊ।
खाने र
तेरिका खाऊ न। तिमी त छ नि साँच्ची नै भन्दा फिल्मको हिरोनी जस्तो छ के।
हो र?
हो नि त, बरु हिरोनी खेल्ने इच्छा छ कि छैन?
इच्छा त छ नि।
हो है, यो साधना भउन्जेलसम्म त्यो इच्छा पुरा गरिदिन्छ के, टेन्सन नलिऊ।
हजुर साँच्ची हो,
साँच्ची के को ख्याल ख्याल हुनु नि, साँच्ची के भने मैले कसलाई बनाइनँ, यो साधुरामले एक एक कलाकार बनाएको छ यो नेपालमा। तिमीलाई बनाउनलाई के गाह्रो छ र? म यो बनाइदिन्छु,
साँच्ची म हिरोनी हुन्छु त उसो भए।
भइहाल्छ नि। बरु छ नि एउटा कुरा गरौँ, तिम्रो यो होटलमा छ नि यस्तो पाउँदै पाउँदैन छ?
छ नि छ, म लिएर आउँछु है।
ल ओ ठिक हो।
हस्। यो नाक कोटाउनु चाहिँ के होला? नाक कोटाउनु त पाइनँ मैले, यही कान कोटाउनु छ, यही लैदिन्छु। हुन्छ होस्, लिनुहोस्। नाक कोटाउनु चाहिँ पाइनँ, कान कोटाउने चाहिँ पाएँ।
मैले कहाँ यो कान कटाउने नाक कटाउने भने अब र?
के भन्नुभएको त अनि?
मैले भनेको एक दुईटा तिम्रो यो होटलमा हिरोनी छ कि भनेर पो भने त छैन।
छैन त्यस्तो त हाम्रो यहाँ।
ल ठिकै छ, तिमी नै हिरोनी छौ। बरु छ नि हिरोनी बन्दाखेरि चाहिँ स्क्रिन टेस्ट गर्नुपर्छ नि फेरि यसमा त।
त्यो स्क्रिन टेस्ट भनेको चाहिँ के हो?
हे तेरिका, स्क्रिन टेस्ट थाहा छैन?
थाहा छैन नि मलाई त।
यो हो र।
हजुर
ल पहिलो सुरु स्क्रिन टेस्ट गर्नु पर्यो है।
हजुर हजुर
स्क्रिन टेस्टमा तिमी पास भयो भने 100% तिमी हिरोनी। ल
साँच्ची
तेरिका, यो साधुरामले बोलिसक्यो, तर स्क्रिन टेस्टमा चाहिँ पास हुनुपर्छ तिमी।
हो र?
स्क्रिन टेस्ट गर्छौ त?
हुन्छ।
अनि रुम छ कि छैन तिम्रो त्यहाँ?
रुम छ।
छ?
हजुर
ल त्यही रुममै गएर स्क्रिन टेस्ट गरौँ।
हजुर
तिमी पास भयो नि हिरोनी बन्यो, पछि फेरि त बुढाले खेल्न दिएन यस्तो दिएन भनेर चाहिँ पाउँदैनौ नि फेरि,
हुन्छ, हस्, त्यस्तो हुँदैन।
होइन? खेल्न दिएन भने बुढा पनि छोड्नुपर्छ यो लाइनमा त, हो नि त।
हो र? हुन्छ, म हिरोनी बन्ने भए ठिक छ एकदम।
छोड्थ्यौ नि, म ढुक्क भएँ नि।
हस्।
ल यहाँ एकछिन स्क्रिन टेस्ट गरौँ। स्क्रिन टेस्टमा तिमी पास भयो भने ओके। ल
साधुराम सर।
पर्ख पर्ख नबोल के, ल बरु यो गाँजा खाऊ, तस्केर राम्रो हुन्छ। ल बरु यो हेर्छु न त, बरु छ नि बियर सकियो, अर्को एउटा बियर ल्याऊ
हुन्छ हस्।
ल।
रुचि के आज यो रातो बुढीले खाइदियो।
लिनुहोस्।
ल्यायो
हजुर,
ल, यो अन्डा नि खाऊ ल, खाऊ न खाऊ, के लाज मानेर खाएको अब पनि।
म यतै लिन्छु है।
ल बियर खान्छौ कि
म नखान्छु, म खाँदिनँ।
खाँदैन? बुढासँग डरा हो नि, डराउनु पर्दैन, यो सालमा भउँदैछ, डराउनु पर्दैन।
साधुराम सर, त्यो स्किन टेस्ट खोइ त गरेको?
हेत्तेरिका, अघि त्यहाँ गएर बेडमा गएर स्क्रिन टेस्ट गरेँ होइन र?
साधुराम सर पनि त्यस्तो स्किन टेस्ट त कति गरे कति गरे मेरो बुढाले, त्यस्तो नि स्किन टेस्ट हुन्छ?
हेत्तेरिका, ल स्क्रिन टेस्ट गर्नै नपरे पनि तिमी हिरोनी भयो के, म जसरी नि हिरोनी बनाउँछु तिमीलाई। ल
साँच्ची हुन्छु त उसो भए?
किन नहुने? तिमी 100% भयो। मलाई तिमी अति नै मन पर्यो, तिम्रो त्यो चाहिँ कलकलाउँदो जिउ देख्दाखेरि त्यो दर्शक पनि छ नि फिदा हुन्छ के, फिदा। तिमी ढुक्क हो, मैले यो फिल्मबाट आधा पैसा कमाउँछु। तर छ नि बुढाले मलाई खेल्न दिएन फेरि भन्यो भने फेरि म चाहिँ केही भन्न सक्दिनँ।
त्यो कुरामा तपाईँ ढुक्क हुनुहोस्।
साउनी यता आउन।
एकैछिन सर।
ए ल भइहाल्यो नि, ल ल ल, राम्रो सेवा, सबैलाई सेवा गर्नुपर्छ, सेवा गर्नुपर्छ। यति गर्दा गर्दै कुरो मिलाएर नगर्ने गर्नुपर्छ। ठिक छ, बियर त छ त। आज त मजा यसैले गफ गर्दै मिलाएर हिँडिहाल्नु पर्छ। बियर पनि ल
के काम हो?
अनि यहाँ बस्नु भएको बा कता जानुभयो होला?
को बा? कहाँको बा?
1-1.5 घन्टा अगाडि यहाँ बस्नु भएको थियो नि।
उहाँ त मेरो बुढा हो।
ए हो र?
ल है, म त्यहाँ साथीले फोन गर्यो, म तिमीलाई चित्त बुझाउँछु कि, टेन्सन नमान है। ल ल म आएँ।
कतिको राम्रो साउनी रहेछ, भात मात्र खाएर नि काम गरिहाल्थ्यो नि, कति राम्रो।
के हेरेको? यहाँ कामसाम छैन, खुर्को लाएर गइहाल त। अहिलेसम्म नि आएन यो साधुराम।
ल के हो यता उता हेरेर झोक्राएर बसिछौ त?
हेर्नुहोस् न बुढा, मेरो ज्यान पनि खायो, बियर पनि खायो
कसले?
साधुरामले।
त्यो साधुराम?